पुरुष निरञ्जन आनन्द गुरुमुखी भक्त भगवान प्रकाश राम, म स्वयं सासमा घटघट रूपी राम, सर्वव्यापी राम, म स्वयं आफै हो राम। गुरुको ज्ञान हो भगवान, म स्वयं आफै हो। ब्रह्म विष्णु महेश्वर एउटै हो भगवान। सद्गुरु कृष्ण जिउँदो जाग्दो जीवित म भित्रको परमेश्वर सद्गुरु कृष्ण। हे अविनाशी, हे हंस सास, मेरो अविनाशी हंस एउटै बाजे हो। म स्वयंको बुबा सद्गुरु बुबा मेरो एउटै गुरु हो, एउटै बुबा हो, एउटै भगवान हो। अविनाशी हंसको ज्ञान सद्गुरु बुबाले म स्वयंलाई दिनुभयो हो। म स्वयं प्रकृति राम, म स्वयं सासमा म आफै हो बुबा। अब यो संसारमा त रीतिरिवाज चलन चल्ती वेद पुराणहरू मूर्ति पूजा ढुङ्गा पूजा सबै पूजा म स्वयं आफ्नै वासस्थानमा हजुर बियो हो हजुर म स्वयंको सन्तानमा सारा सन्तान सृष्टिमै यो ढुङ्गा मूर्ति पूजा वेद पूजा वेद पुराण पूजा यो नभएको पूजा गरेको गरे जति भने पनि काम छैन, माथि नै फिट हुनुपर्छ। र अब हजुरको छोरो म स्वयं हजुरको भक्त गुरुमुखी भक्त अब हजुरको चरण ढोक पाम बुबा, विनम्र भावले थप ज्ञान पाम बुबा, सद्गुरु बुबा। अब हजुरले बाहिरी कुरा त जान्यो, भित्री कुरामा भित्री दुनियाँ भगवानको संसारमा जोड्यो भन्नुभएको छ। म तयारै छु भगवान, 24 घन्टाभित्रमा अब वासस्थानबाट हजुरको सेवा सत्सङ्ग सुमिरन गर्दै पृथ्वीमा भ्रमण गर्दै हजुर नि सवारी भई बस्योस् हिन्दुस्तानमा भगवान, हिन्दुस्तान नेपालमा म स्वयंको निम्तो हो भगवान। प्रेमी सारा हजुरको हो, हजुरको भक्तहरू भगवान। म स्वयं हजुरको छोरो प्रेमी हुँ, भक्त हुँ भगवान। सद्गुरुनाथ दया गर्नुहोस्, हे भगवान दया गर्नुहोस्, हे सृष्टिनाथ, हे सद्गुरुनाथ, हे गोरखनाथ, हे प्रभु। यो संसारले कसैले केही जानेकै छैन, मरेको लाससम्मको छ भगवान, मरेको मुर्दार जस्तो छ भगवान। यो संसार भवसागर केही जान्दैनन् भगवान। यहाँ यो चलन चल्ती नियम कानुन वेद पुराण भनेको के हो, हिन्दू भनेको के हो? राम राज्य, साराको राज्य, मूर्ति मूर्तिको राज्य, सबैमा भगवान घटघट राम, सर्वव्यापी राम, सबैमा राम, म स्वयं आफै हो प्रकाश सूर्य राम। सूर्य माटोको सद्गुरुले प्रवचनमा भनिरहनु भएको छ। पृथ्वी सारा सृष्टि यो माटो अविनाशी हंस सास प्रकृति भगवान सद्गुरु कृष्णको ज्ञान अविनाशी हो, कहिल्यै नाश नहुने, मर्न पर्दैन यो ज्ञान। भगवान कहिल्यै मर्नुहुन्न। त्यो भएको कारणबाट अब म स्वयं तयारी रेडी छु बुबा। यो सबै प्रवचन सेवा सत्सङ्ग सुमिरन हजुरले गराइरहनु भएको छ। म स्वयंलाई म एकल प्रचार हो, मलाई हजुरले सास सासमा सघाइरहनु भएको छ भगवान। हजुरकै यो शक्तिले गर्दा म यो संसारमा फसेको, भवसागरमा डुबेको मूर्तिलाई निकालेर हजुरले आफ्नो ज्ञान जनाइदिनु भयो। हजुरलाई कोटी कोटी प्रणाम छ, लाखौँ लाखौँ धन्यवाद छ मेरो सद्गुरु बुबालाई। बुबा हजुरको सेवा सत्सङ्ग सुमिरन सदाको सदा गरिरहन पाऊँ, पहिलो सासबाट अन्तिम साससम्म हजुरको सेवा मूर्तिको सेवा पनि गरिरहन पाऊँ भगवान, लास्ट साससम्म। हे भगवान, हामीले सास फेरुन्जेल हामी मर्न पर्दैन भगवान, एउटै सेवा पनि एउटै हो भन्नुभएको छ मेरो बुबा सद्गुरुले। एउटै सेवा हो, अविनाशी हंस एउटै, मेरो एउटै बाजे हो सद्गुरु, मेरो एउटै प्रेम राउत सद्गुरु प्रेमपाल सिंह सद्गुरु कृष्ण मेरो भगवान, मेरो भगवान सद्गुरु नै हो। यो समाजी बुबाहरू, समाजी भाग्यवतीहरू, समाजी भाइ बहिनीहरू, समाजी सारा सन्तान सृष्टिहरू समाजको सोच दुर्योधन राक्षसको सोच हो। यो रीतिरिवाज, चलन चल्ती, नियम कानुन, वेद पुराण केही पनि होइन। त्यही भएको कारणबाट आफूभित्रको भगवान् आफूले आफूलाई चिन्नको लागि सेवा सत्सङ्ग सुमिरन गरेर गुरुको ज्ञान लिएर मात्रै चिनिन्छ। पृथ्वीवासी हो, जान्नुपर्ने बेला आएको छ। कलियुग काल छ। तपाईँहरू शान्ति चाहनुहुन्छ कि युद्ध चाहनुहुन्छ? सारा सृष्टिका सब एकजुट भएर रामराज्य घोषणा गर्नको लागि तयारी हुनुहोस्। नभएमा केही छैन। गुरुको ज्ञान, मेरो बुबाको ज्ञान म स्वयं म आफैलाई हो। जसले जाने, जसले सेवा सत्सङ्ग सुमिरन गर्यो, उसैको ज्ञान हो, उसैको ध्यान हो, उसैको बुबा हो। म स्वयंको आफैको बुबा हो, सद्गुरु बुबा। अब स्वयं म आफै, अब हजुर हुनुहुन्छ, मलाई केही चिन्ता छैन। वासस्थानबाट अब निस्किने मौका पाऊँ भगवान् 24 घन्टाभित्रमा। सद्गुरु कृष्ण, जय नाथ, जय गुरु।